प्रिय आमा बाबा नानीहरू, आज पनि सदा झैँ मैले एउटा एपिसोड लिएर आएको छु र आजको एपिसोड पनि प्रेमवादको दृष्टिकोणमा राजनीति। यो एपिसोड सुरु गर्नुभन्दा अगाडि फेरि पनि हजुर जहाँ कहीँ हुनुहुन्छ सबैलाई हृदयभरिको प्रेम चढाउन चाहन्छु। सिकाइकन हवा जय प्रेम। प्रिय आमा बाबा नानीहरू, यो महामारीको समय छ। यो समयकालमा हामी सबैजना सेफ रहौँ भनिकन आग्रहका साथ सारा प्राणी जगतको साराको मङ्गलको प्रार्थना चढाउँदै आजको एपिसोडतिर म लाग्छु। हामीले आजसम्म प्रेमवाद दर्शनमा धेरै कुराहरू डिल गरिसक्यौँ। प्रेमवाद दर्शनमा भगवानलाई कसरी चिनिन्छ, भगवानको सर्वव्यापकता, शून्यताको कुरा, धेरै कुराहरू चर्चा गरिसक्यौँ। संसारको दुःख, यी सब्जेक्टहरूमा पनि हामीले भेन्चर गरिसकेका छौँ र जिप्रेसमा हामी आयौँ। जिप्रेसको एउटा बुँदा धर्म हो। धर्मको सवालमा हामीले चर्चा गरिसक्यौँ। अहिले हामी जिप्रेसको अर्को बुँदा राजनीतिको सवालमा चर्चा गर्दैछौँ र यसपछि विज्ञानको सवालमा न्याय, अर्थ, इन्भाइरोमेन्ट बिस्तारै हामी चर्चा गर्दै जानेछौँ। र प्रेमवाद दर्शनमा अझ धेरै कुराहरू बाँकी छन्। जीवन के हो प्रेमवाद दर्शनमा, जगत के हो, फ्लोरा एन्ड फाउनाका कुराहरूदेखि लिएर संसारमा अझ पनि भइरहेका गतिविधिका कुराहरू अझ बाँकी छन्। ह्युमन नेचरको सवालमा अझ चर्चा गर्नु बाँकी छ। र आज पनि हामी जिब्रसको एउटा बुँदामा फेरि पनि अघि भने चाहिँ प्रेमवादको दर्शनमा पोलिटिक्स कस्तो हो, यो हामीले चर्चा गरिसक्यौँ अघिल्लो एपिसोडमा र अहिले फेरि त्यसैको कन्टिन्युटी। अब आज एउटा पोइमबाट म सुरु गर्छु, अनुमति रहोस्। Thank you.
जब राजनीतिमा प्रेम भाव हुन्छ, नेताहरू स्वार्थमा बाँच्ने छैन, जनताको छोराछोरी र आफ्नो सन्तानमा फरक देख्ने छैन, आफ्नोलाई माथि अरूलाई तल भन्ने सोचाइसम्म पनि आउने छैन, मै खाउँ मै लाउँ सुखसल मोजमै गरौँ भन्ने भावना बाँकी रहने छैन, हराउनेछ यस्तो भावना। अरूलाई ढालेर आफू माथि चढाउँ, घुस पैठमा लागेर भाग्य आफ्नो चम्काउँ, जनता मरे मरोस् आफू चाहिँ रमाउँ, अरूको घाँटी काटेर आफू अग्लो बनाउँ, अरूको अनुहार चिठोरेर आफ्नो सुन्दर पारौँ, अरूमाथि शोषण र शासन।
गर्न सधैँ शक्ति जमाऊ। राजनीतिमा जब प्रेम भाव हुन्छ अनि अत्याचारको मार्ग बन्द हुनेछ। नेताहरू बीचमा आफ्नो स्वार्थ होइन, जनताको हितमा हातेमालो हुन थाल्नेछ। एकअर्का बीच दोषारोपण होइन, तर निस्वार्थतामा मिलेर विकास हुनेछ। जनताहरू बीच सम्मान गरागर गर्ने उदाहरणको मार्ग खुल्नेछ। एकअर्का बीच ढालाढाल होइन, जनताको सेवा गर्ने मित्रभावको दृश्य फुर्नेछ। अनि एउटा यस्तो मार्ग उग्रिनेछ जहाँ पराईको भावना अन्त भई आफ्नोपनका भावको दियोहरू गाउँदेखि सहरसम्म सल्किनेछ। को आफ्नो को पराई सबै हौँ एउटै भन्ने गीतहरू गुन्जिरहनेछ। प्रेम भावको राजनीति माहौलमा सुन्दर फूलहरू फुल्नेछन्, धयारी र आङ्लाबुङहरू हलहल गरी नाच्नेछन्। फिलिङ्गी र तोरीको फूलहरूले जमिन ढाक्दाको आनन्दसरी चारैतिर सुन्दर फूलहरूको एरोमा र सुन्दरता। वाउ, जताततै हराभरा हरियाली देखिनेछ। प्रकृतिले नयाँ श्वास फेर्नेछ। जनसङ्ख्याको चाप अब बढ्दैन, अत विनाश होइन, सुन्दरता थपिँदै जानेछ। प्रकृति खुसी हुँदै कति राम्रो नाच्नेछ। आहा, प्रकृति खुसी हुँदै कति राम्रो नाच्नेछ। पुतलीहरू फूलहरूको थुङ्गा थुङ्गामा नाचिरहनेछन्। गौथलीहरू स्वतन्त्रताका साथ खुल्ला गगनमा उडिरहनेछन्। भङ्गेराहरू आनन्दसँगले घरको बारडालीमा गाइरहनेछन्। खरायो र हरिणहरू वरिपरि उफ्रिँदै चर्नेछन्। सब प्राणीको नयाँ घाम झुल्किनेछ, जहाँ प्रेम र करुणाले उहाँहरूलाई अँगालिनेछ। करुणा भावमा सबै सबै जागी, नाकि उहाँहरूको ज्यान जिब्रोको स्वादको लागि। आशाहरूले धेरै उचाइ लिनेछ। सेवा गर्ने ऊर्जाहरू हृदयबाटै जागेर आउनेछ। अनि अरूको दुःख मेरै दुःख हो भन्ने भाव, अरूलाई ठग्नु आफूलाई ठग्नु हो भन्ने ज्ञान, अरूको अस्तित्व भए मात्रै मेरो अस्तित्व हुन्छ भन्ने विज्ञान, अनि अरूको आँसु मेरै आँसु हो भन्ने विवेक स्वतःस्फूर्त प्रस्फुटन भई आउनेछ। जब राजनीतिमा प्रेम भाव आउँछ, राजनीतिज्ञहरूलाई शासक होइन सेवक बन्नुमा गर्व हुनेछ। कुर्सीको माया होइन, गरिबको झुपडीको प्यार लाग्नेछ। सधैँभरि जनताको लागि सोच्नेछन्, साँचो सेवक बन्न त्यागी बन्नेछन्। जनताको खुसी नै आफ्नो खुसी सम्झिनेछन्। हात मुख जोड्नु अघि जनताको रोटीको विषयमा चिन्तन गर्नेछन्। आफू सुत्नु अघि जनताले चिसो भुइँमा सुतेको याद गर्नेछन् अनि भन्नेछन्, म सेवक हुँ, जनता मेरो मालिक, जनताको दुःख निमित्यान्न पार्नै पर्छ, अन्यथा जनताको स्तरमा म रहनुहुन्न, कारण त्यसो गर्दा मेरो मालिकको उपहास हुन्छ अनि सिद्धान्तको विरुद्ध धूर्त ठहरिन्छ। प्रेमको राजनीतिमा मान्छे मान्छे बीच छुवाछुतको प्रथा, छोरीचेलीलाई मुनिको दर्जा दिएर हेर्ने संस्कार, दुखीलाई अझ दुःख, धनीलाई अझ सुख, एकको आँसुमा अर्काको हाँसो, यी सबै खराब कर्मको तिलाञ्जली हुनेछ। प्रेम भावको जित भई प्रेमको जयगान बज्नेछ। शत्रुता र घृणाभावको श्रद्धाञ्जली सदा सदालाई हुनेछ। वाउ वाउ, एक झलक इतिहासलाई फर्केर हेर्दा राजनीतिमा प्रेमभाव भएको भए पहिलो र दोस्रो विश्वयुद्धहरू लडिँदैन थियो, करोडौँ करोडौँ मान्छेको ज्यान जाँदैन थियो, अरबौँ अरबौँ निर्दोष र अबोध प्राणीहरूको ज्यान बिना सित्तैमा लुसिँदैन थियो, रुवान्डामा लाखौँको सङ्ख्यामा जातीय नरसंहार हुन्न थियो अनि प्रेम भावले रसिएको भए हिटलर हिटलर बन्दैन थियो, जसको कारणले लाखौँ लाख मान्छेको नरसंहार भए। बिचरा ती निर्दोषहरूको चित्कार कसले सुन्थे? आमा र बालकहरूको रगत बहिरहे, नरोकिने गरी धरती आमाको आँसु खसिरहे। त्योभन्दा अघि र पछि पनि राजनीतिमा प्रेमभाव भएको भए क्रुसेड वार्सहरू लडिँदैन थियो, धार्मिक लडाइँहरू छेडिँदैन थियो, यो पृथ्वी सबैको साझा हो भनेर बुझिन्थ्यो, तर पेवा बनाएर टुक्रै टुक्रै पारिँदैन थियो, आँसु झराएर धरती आमालाई छिया छिया बनाइँदैन थियो। तर खैर, बितेको इतिहास बितिगयो। अब भने आज र भोलिको लागि सोच्ने दिन आएको छ। यही नै हो युनिभर्सल सत्य कि अब प्रेमको नयाँ घाम उदाउनै पर्छ, कारण हामीसँग दुईटै मात्रै चुनाव छ, कि संसारको छिटै ध्वंस कि चाहिँ प्रेममय घामको उदय। कुन छान्ने, प्रेमको नयाँ घाम या विध्वंस? यदि प्रेमको नयाँ घाम हो भने नयाँ घामको उदयपछि मङ्गलको कुरा। जब प्रेमिलो नयाँ घामको उदय हुन्छ, अर्को युद्ध फेरि कहिल्यै लड्नु पर्ने छैन, शत्रुताको भावले कसैलाई हेर्नु पर्ने छैन, धर्म धर्म बीचको चढाई अब कहीँ हुने छैन, निसहाय वृद्ध आमा बाबा र अनाथहरू अब कहिले बेसहारा हुनुपर्ने छैन, छोरी चेली दमन र छुवाछुतको कुरा कता गयो कता, कसैले कसैको अन्याय सहनु पर्ने छैन, बरु सबैको भलाइ मङ्गल हुनेछ, सबैको जीवन खुसीले भरिनेछ, खुसीले सिँचिनेछ, खुसीले रसिनेछ।
हाम्रो यो बिचरा सानो धरतीमा उमङ्ग छाउनेछ। सारा संसारको कुना काप्चामा प्रेमिलो लाल किरणले सिँचिँदै जानेछ। सारा मानिस अनि सारा प्राणीले सासो स्वतन्त्रताका साथ कहिल्यै नभएको खुसीसँगै नाचिरहनेछन्, खेलिरहनेछन्, गाइरहनेछन्, जिरहनेछन्, कुनै शङ्का, कुनै भय, कुनै डर बिना। आहा, कति आनन्द! धरतीको स्वर्ग त यही नै पो रहेछ प्रेमवादको संसारमा। जय प्रेम।
प्रिय आमा बाबा नानीहरू, अहिले हामी भर्खरै पोइम सुन्यौँ। त्यो पोइमको एनालाइसिस हजुरले आफै गरिसियोस्। मैले यहाँ पेजमा हजुरलाई राखिदिएको हुन्छु, फेरि एकपटक अध्ययन गरिसियोस् है। अब हामी श्लोकहरूतिर जाउँ। वर्तमान राजनीतिक अवस्था र संसारको विध्वंस। नम्बर 1, राजनीतिज्ञ आज झुटको छ प्राय, सेवाको कुरै छैन। जसतै गरी आफ्नो पेट भरौँ, अरूको वास्ता छैन। सात पाप सर्वतत्र परिव्याप्त राजनीतिज्ञ आजको, यसर्थ अब यस्तै हुँदो त आयु छैन संसारको। प्रिय आमा नानीहरू, यो श्लोकले के भन्न खोजेको छ हजुरले अवश्य बुझिसिनु भएको छ, तर अझ म थोरै व्याख्या गर्छु। राजनीतिज्ञ आज झुटको छ प्राय, सेवाको कुरै छैन। जस्तै गरी आफ्नो पेट भरौँ, अरूको वास्ता छैन। प्राय आजको राजनीतिमा त्यो खालको अवस्था देखिन्छ। हामी योभन्दा अगाडिको एपिसोडमा बुझेका छौँ कि राजनीति जब सेवा भनेर जोडिँदैन तब राजनीतिको अर्थ कम्प्लिट हुँदैन। त्यसो त राजनीति सेवा भनिन्छ। जब राजनीति सेवामा कोहीजना लाग्यो भने उहाँले भ्रष्टाचार गर्ने, उहाँले शोषण गर्ने, उहाँले वास्ता नगर्ने त्यो कुराहरू कदापि हुन सक्दैन, किनभने उहाँ राजनीति सेवामा लाग्नु भएको छ, तर कमाउने ठाउँमा होइन, भ्रष्टाचार गर्ने कुरामा होइन, आफ्नो नाम र धामको लागि होइन, तर सेवाको लागि हो नि। यो सब्जेक्टमा अघिल्लो एपिसोडमा हामी कुरा गरिसक्यौँ। राजनीतिको कुरा गर्नेहरू कसैले पनि कुरा हुँदैछ भने नसम्झिनु होस्। यो प्रेमवादको दर्शन कस्तो हुनुपर्छ भने प्रेमवाद एउटा दर्शन हो र दर्शनमा थुप्रै कुराहरू डिलिङ छ। जस्तै अघि मैले पनि धर्मको कुरा डिल गर्यौँ, थुप्रै कुराहरू भगवानको विषयमा अहिले हामी जिप्रेसको एउटा टपिक डिल गरिरहेका छौँ। अब अरू विज्ञानका कुराहरू, न्यायका कुराहरू, अर्थका कुराहरू बाँकी छन्। सो जस्तै गरी आफ्नो पेट भरौँ, अरूको वास्तै छैन, प्रायः त्यस्तो देखिन्छ। सात पाप सर्वतत्र परिव्याप्त राजनीतिज्ञ आजको, यसर्थ अब यस्तै हुँदो त आयु छैन संसारको। सात पाप अस्ति पहिलोको एपिसोडमा मैले हजुरलाई भनेको छु, राजनीतिज्ञको सात पाप र सात धर्म त्यो के हुन् त, त्यो अहिले हामी पछि फेरि हेर्छौँ, तर अहिलेलाई यति नै राखौँ है। दोस्रो भर्स, स्वार्थी र प्रेम बिनाको राजनीतिज्ञले देशलाई खोक्रो पार्छ, देशभरिको जनतालाई लौहेर कंगालै बनाउँदछ, कसैलाई काखा कसैलाई लाखा पाखा पक्षपात गर्ने गर्छ, निर्धाको परिश्रम सोसी लौहेर उनी चाहिँ माथि जान्छ। जहाँ प्रेम छैन त्यहाँनिर कस्तो हुन्छ त है। स्वार्थी र प्रेम बिनाको राजनीतिज्ञले देशलाई खोक्रो पार्छ, देशभरिको जनतालाई लौहेर कंगालै बनाउँदछ, कसैलाई काखा कसैलाई लाखा पाखा पक्षपात गर्ने गर्छ, निर्धाको परिश्रम सोसी लौहेर उनी चाहिँ माथि जान्छ। यसरी जहाँ प्रेम छैन त्यहाँनिर राजनीतिज्ञहरूमा, जहाँ प्रेम छैन त्यहाँ राजनीतिज्ञले अक्सर यस्तै बाटोहरू चुन्ने गर्छ। भर्स 3, देशमा भएका प्राकृतिक स्रोतहरू शक्तिले हडप्दछ, निर्धाको भागमा हुन्न, बलियाले सबथोक लुटी जान्छ, अन्याय अत्याचार सारा भरिन्छ, दुखीको आँसु झर्छ, आफ्नो भलाइको गर्छ चिन्तन, दुखीको जीवन हर्छ, आफू चाहिँ आराम ऐश महलमा हुन्छ, गरिब भोकै मर्छ। यो श्लोक पनि हजुरले बुझिसिनु भने देशमा भएका प्राकृतिक स्रोतहरू शक्तिले हडप्दछ। आफैमा त प्राकृतिक स्रोतहरू जति पनि छ देशमा, फर इक्जाम्पल ल्यान्डका कुराहरू किन नहोस्, सरकारी ल्यान्डहरूका कुरा किन नहोस्, अर्थात् सरकार पक्षबाट हुने उपलब्ध हुने जो सहुलियतहरू छन् त्यो कुरा जनतालाई थाहा हुँदैन बिचरा। तर त्यही राजनीतिज्ञहरू नै आफै घुमाई फिराई अर्थात् आफ्नो मान्छेहरूलाई अगाडि बढाएर हुन्छ, के गरेर हुन्छ, स्वार्थमा जागेर आफै मात्र स्रोतहरू सबै सहुलियतहरू लिँदछ अनि जनताहरू भोकभोकै छन्, मरिरहेका छन्, वास्ता गर्दैनन्। यो प्रकारको हुन्छ राजनीतिज्ञहरूको अवगुण जब प्रेम राजनीतिज्ञमा हुँदैन। तर जब राजनीतिज्ञ प्रेमिलो हुन्छ तब कस्तो हुन्छ? अघि हामीले सुन्यौँ पोइन्ट्स, फेरि हजुरले सुन्न सक्नुहुन्छ यो लाइभ पछाडि है।
देशमा भएका प्राकृतिक स्रोतहरू शक्तिले हडप्दछ, निर्धाको भागमा हुन्न, बलियाले सबथोक लुटी जान्छ, अन्याय अत्याचार सहारा भरिन्छ, दुखीको आँसु झर्छ, आफ्नो भलाइको गर्छ चिन्तन, दुखीको जीवन हर्छ, आफू चाहिँ आराम ऐसा महलमा हुन्छ, गरिब भोकै मर्छ। अब हामी 14 वर्षमा जाउँ। फेरि पनि यो भर्सहरू हजुरहरूले हजुरहरूको माझमा रिसाइट गर्दा, हजुरले सुनिरहनु हुँदा सम्झिनुहोस्, जहाँ राजनीतिमा जब प्रेम हुँदैन तब के हुन्छ त? यो कुराहरू यो श्लोकहरूले हामीलाई इन्लाइटन गराइरहेको छ। बम बारुद हतियार बनाउन प्रतिस्पर्धा हुँदछ, एक देशले अर्को देशलाई विच्छेद पार्न योजना बुनिँदैछ, एक राष्ट्रले अर्कोलाई चढाइ गर्दा प्राणीको बिहाल हुन्छ, एक देशले अर्कोलाई ध्वंस होइन धरतीकै विध्वंस हुन्छ। प्रिय आमा बहिनीहरू, बम बारुद हतियार बनाउन प्रतिस्पर्धा हुँदछ, एक देशले अर्कोलाई विच्छेद पार्न योजना बुनिँदैछ, जहाँ प्रेम छैन त्यहाँ। एक राष्ट्रले अर्को राष्ट्रलाई चढाइ गर्दा प्राणीको बिहाल हुन्छ, एउटा राष्ट्रले अर्को राष्ट्रलाई चढाइ गर्दा बम, अणुबम, हतियारहरू, छ्यापेसा हतियारहरूले हान्दा के हुन्छ? केवल मान्छेको मात्र होइन, तर प्राणीहरूको लाखौँको सङ्ख्यामा, अरबौँको सङ्ख्यामा छेदविच्छेद भइरहेको हुन्छ, हुँदैन र? हिरोसिमा र नागासाकीमा जुन एटम बम्सहरू खसे, त्यो बम्सहरूले मान्छेहरू कति सिधाए, एनिमल्सहरू झन् बिलियन्सको सङ्ख्यामा सिधाए, झन् ज्यादा सङ्ख्यामा एनिमल्स र मान्छे मात्र होइन, इभन प्रकृतिको पनि विनाश भयो, होइन र? विध्वंस भयो। सो एक राष्ट्रले अर्कोलाई चढाइ गर्दा प्राणीको बिहाल हुन्छ, एक राष्ट्रले अर्कोलाई चढाइ गर्दा प्राणीको बिहाल हुन्छ, एक देशले अर्कोको ध्वंस होइन धरतीकै ध्वंस गर्छ। प्रिय आमा बहिनीहरू, अब हामी पाँचौं वर्षमा जाउँ। यस्तो राजनीतिका कारण हेर प्रकृति विनाश हुन्छ, धरती तातिँदै पग्लिन्छ हिउँ सब, समुद्र उर्लिँदैछ। यसरी स्वार्थभावले जतातता नै पर्यावरण दूषित छ, सक्दैन थाम्न धरतीले एक दिन, त्यसपछि ध्वंसै हुन्छ। यसबाट के बुझिस्यो? यसो चाहिँ राजनीतिका कारण हेर प्रकृति विनाश हुन्छ, धरती तातिँदै पग्लिन्छ हिउँ सब, समुद्र उर्लिँदैछ। अहिले पनि ग्लोबल वार्मिङका कुराहरू भइरहेको छ नि, धरती तातिँदैछ, समुद्र पग्लिँदैछ, राइट? अनि सुनामीहरू गइरहेका छन्, यो पनि मान्छेको कन्ट्रिब्युसन त्यहाँ छ भनेर जियोलोजी साइन्सले हामीलाई भन्छ। सो धरती तातिँदै पग्लिँदै हिउँ सब, समुद्र उर्लिँदैछ। जो हिउँहरू छन्, आइसहरू छ, बरफहरू, त्यो तातिएर सबै बिलेर जाँदैछ, पानी बन्दैछ, यसर्थ समुद्रको लेभल बढ्दै गइरहेको छ। यो ग्लोबल वार्मिङको चिन्ह हो। आज हामी हेरौँ, पानीहरू सही समयमा परिरहेको हुँदैन, कहिले पर्यो भने यति नराम्रोसँगले पर्छ। अहिले घाम लाग्छ, कति नराम्रो प्रकारले खडेरी लाग्छ। यो मौसमहरू पहिलाको जस्तो अहिले छैन, धेरै चेन्जेस भइरहेको छ, चेन्जेस भएको छ। जतिखेर जाडो हुनुपर्नेमा त्यो टाइममा जाडो छैन। यो मौसममा बहुत फेरबदलहरू भइरहेको छ, होल ग्लोबल वार्मिङ भइरहेको छ, तातो तातो धरती नै तातो भइरहेको छ। हामीले देखिरहेका छौँ, पहिला जुन पानीको स्रोतहरू थिए त्यो पानीको स्रोतहरू अहिले सबै सुकेर गइरहेका छन्, होइन र? पानीको स्रोतहरू छैन। हेर्नुहोस्, जङ्गलहरू विध्वंस भइरहेका छन्। यी सबै विनाशहरू हामी मान्छेले ल्याइरहेका छौँ। र यदि प्रेमवाद बिनाको राजनीति कन्टिन्यू भयो भने यो विनाश अझ कन्टिन्यू हुँदै जान्छ, संसार विध्वंस भएर जान्छ। यो श्लोकले यही नै भनिरहेको छ प्रिय आमा बहिनीहरू। र यस कारणले गर्दा नै प्रेमवाद दर्शनले यो आग्रह गर्छ कि राजनीतिज्ञहरू जो पनि छन् अहिले, राष्ट्रका जो पनि छन् अहिले, विश्वका राष्ट्र राष्ट्रका प्राइम मिनिस्टर्सहरू, प्रेसिडेन्टहरू, उहाँहरूमा प्रेम जागे अनि माथिदेखि तल तहसम्मका सबै राजनीतिज्ञहरूमा प्रेम भाव जागे कस्तो हुन्थ्यो? यो संसारको आयु लम्बिन्थ्यो, यो आजको जुन अन्यायको जगत छ यो समाप्त भएर जान्थ्यो, मान्छेले मान्छेमाथिको जुन दमन छ, शोषण छ त्यो हराएर जान्थ्यो, मान्छेहरूको आँसु झर्दैन थियो जसरी अहिले झरिरहेको छ, बेसहारा भएर, पीडित भएर, अन्याय खपेर। यो एनिमल्सहरूको जुन हालत छ अहिले त्यो हुँदैन थियो। प्रिय आमा बहिनीहरू, सबैको भलाइ हुन्थ्यो, मङ्गल हुन्थ्यो। फेरि पनि यो रिपिट गर्छु, हाम्रो यो सानो धरती, हाम्रो यो सानो पृथ्वी कति कति सानो छ नि है। यहाँ हामी बस्दाखेरि पो ठुलो लाग्छ, तर यदि हाम्रो धरतीलाई अलि चन्द्रमा भन्दा अझ पर गएर हेर्ने हो भने यो हाम्रो धरती यत्रो सानो देखिन्छ। यत्रो सानो धरतीलाई छिया छिया बनाइरहेका छौँ।
पीडै पीडाले भरेका छौँ। हामीले संसारको दुःख भन्ने टपिकको जुन एपिसोडमा हामीले सुन्यौँ नि, यो धरती पनि एकदमै रोइरहेको छ, वुन्डेड भइरहेको छ, घाउ भइरहेको छ बिचरा। यो हाम्रो पृथ्वी, यो हाम्रो सानो planet, one and only one planet हाम्रो यो जो छ। यसरी प्रेम राजनीतिज्ञहरूमा प्रेम भाव आएको भए आज संसार कस्तो हुन्थ्यो होला, कति उमङ्ग, कति खुसी हुन्थ्यो होला। तर त्यस्तो आज छैन। प्रिय आमा बाबा नानीहरू, अब समाधान केही छ त? यो प्रकृतिको विध्वंसको सवालमा जुन श्लोकहरू थियो त्यो हामीले केही व्याख्या गर्यौँ, केही सल्युसन छ त त्यो सब्जेक्टमा? एउटा फेरि भर्स छ, तत्काल समाधान यसरी हुन सक्छ। संसारको ध्वंस तेर गर्नलाई जनसङ्ख्या रोक्नुपर्छ, प्रकृति विनाश रोक्न झट्टै लौ अब पाइला चाल्नुपर्छ। खराब राजनीतिज्ञ हुन् दोषी सबको, अब सुधार गर्नु छ। यी सबको लागि राजनीतिज्ञहरूमा प्रेम भाव आउनै पर्छ। प्रिय आमा बाबा नानीहरू, यो अन्तिम श्लोकले प्रकृतिको विनाश र संसारको ध्वंसलाई स्लो डाउन गर्नको लागि, अफकोर्स एक दिन त पृथ्वी बिलेरै जान्छ, यो सूर्य बिलेर जान्छ, त्यो सब्जेक्टमा पनि हामीले अघिल्लो एपिसोडहरूमा हेरिसकेका छौँ। एक दिन न एक दिन त सबै कुराहरू नै विलय भएर जान्छ, यो पृथ्वी पनि। तर पृथ्वीको आयु जुन गतिमा चाँडो खतम भइरहेको छ, जुन गतिमा पृथ्वीको ध्वंस भइरहेको छ, जुन गतिमा ग्लोबल वार्मिङहरू भइरहेको छ, विध्वंस भइरहेको छ, यो गति हामी रोक्न सक्छौँ। सो रोक्नको लागि के गर्नुपर्छ त? संसारको ध्वंस दिएर गर्नलाई जनसङ्ख्या रोक्नुपर्छ। एउटा जनसङ्ख्याको चाप अत्यन्त ज्यादा बढिरहेको छ। जति जनसङ्ख्या बढेर गयो त्यति धेरै त्यति धेरै रुख बिरुवाहरू ढाल्ने भयौँ, हैन? जस्तै पहिला एकजना बाबाको छोराछोरी 5 जना थिए भने त्यो 5 जनाको छोराछोरीहरू 5-5 जना गरेर 25 जना भए, 25 जनाको छोराछोरी 5-5 जना गरेर 125 जना भए, 125 जनाको छोराछोरी कति भए? यसो गर्दै गर्दै पहिला एकजना बाबाले चर्चाएको जग्गा आज 1000 जनाले चर्चाउँदाखेरि त्यो जग्गा कस्तो हुन्छ? टुक्रै टुक्रा हुँदैन र? पहिला पुर्खाहरूको टाइममा अन्न बालीहरू प्रशस्त थियो, त्यतिखेर मलजलहरू, युरियाहरू, यो जति पनि मलहरू छ नि, बनावटी मलहरू जसले भूमिलाई अर्थात् जमिनलाई बिगार्दछ, त्यस्तो मलहरूको प्रयोगका कुराहरू पनि सोचेको पनि थिएन। अहिले जति त्यस्तो युरिया मलहरू प्रयोग गर्दै गइरहेका छौँ त्यति धेरै जमिनको उर्वरा शक्ति घट्दै गइरहेको छ। एकछिनको लागि राम्रो फल्छ, तर त्यो राम्रो पनि होइन खानुको लागि पनि, त्यो पनि अर्ग्यानिक पनि होइन त्यो। तर पहिलाको पुर्खाहरूको टाइममा हेर्नुहोस्, एकदम अर्ग्यानिक हुने गर्थ्यो है, मलजल पनि चाहिँदैन थियो, किनभने अलरेडी मल थियो नि त जमिनमा पातहरूको द्वारा है। सो पात पतिङ्ग यसरी अब माटो आफैमा मलिलो थियो है। एकजना बाबाको कमाई कति धेरै हुन्थ्यो, तर बिस्तारै बिस्तारै जाँदाखेरि एकातिर जमिनको पनि उर्वरा शक्ति घट्दै गयो, अर्कोतिर जो जमिन टुक्रै टुक्रा टुक्रा पार्दा एकजनाको चाहिँ सयौं सयौं जनामा विभाग गर्दा कति जमिन बाँकी रहन्छ, कति जमिन बाँकी रहन्छ। त्यसपछि भएको जङ्गलहरू पनि फरानी गर्नु पर्यो होइन र, रुखहरू वन जङ्गल मास्नु पर्यो। जति वन जङ्गल मासियो त्यति धेरै प्रकृतिको विनाश भयो। जति रुख बिरुवा छ त्यति पानी पर्छ, पानीको पनि स्रोत हुन्छ। जति जति रुख बिरुवाहरू ढल्दै गयो त्यति पानीको स्रोतहरू पनि हुँदैन र है। जङ्गलमा रहेका एनिमल्सहरू पनि समाप्त हुँदै गए, एक्सटिङ्क्ट हुँदै गए। यसै धेरै कुराहरू हराउँदै गयो नि। अनि रुखहरू जति ढाल्दै गयो त्यति नै स्वास्थ्य पनि मान्छेको राम्रो भएन, किनभने हामीले त अक्सिजन लिन्छौँ, त्यो अक्सिजन कार्बन डाइअक्साइड हामी फाल्छौँ र त्यो कार्बन डाइअक्साइड लिएर रुखले हामीलाई अक्सिजन दिने हो नि। तर जति रुखहरू ढल्दै गए अक्सिजन कहाँबाट उत्पादन हुन्छ है? त्यसो अक्सिजन बिनाको हाम्रो शरीर, हामीलाई त अक्सिजन चाहिन्छ हेर्नुहोस्, तर अक्सिजन चाहिँ घट्दै गइरहेको छ, रुख बिरुवाहरू मासिँदै गइरहेको छ। यही कारणले गर्दा जति रुख बिरुवाहरू काट्दै गयो पहिरो पनि जाने भयो है। यस्ता कुराहरू सबै कुराहरू प्रब्लमहरू जनसङ्ख्या बढ्दै गएको कारणले गर्दा मेन प्रब्लम भएको छ आज नि। जनसङ्ख्या जति बढ्दै गयो त्यति प्रकृतिका रिसोर्सेसहरू सिद्धिँदै गए है। जनसङ्ख्या जति बढ्दै गयो त्यति नै हरेक कुरामा स्ट्रगल हुन्छ, सर्भाइभल अफ the fittest भने जस्तै नि, त्यहाँदेखि झगडा हुन थाल्छ, लडाइँ हुन थाल्छ, एक दिन त खाने चिजहरू पनि हुँदैन। यो सब्जेक्टमा 2057 सालतिरको कुरा हो, जुन मैले एउटा पोएम जस्तो अर्थात् भजन जस्तो लेखेको थिएँ। त्यो पोएम्सलाई हाम्रो खोटाङ जिल्लाको राम सरले सङ्गीत लाउनु भएको छ र मैले पनि आफैले गाएर हजुरलाई सुनाएको थिएँ। त्यसमा एकपल्ट हेरेपछि है, त्यहाँनिर छ कसरी संसारको अब विध्वंस आउँदैछ, प्रेमवादको नजरमा, अर्थात् मेरो आफ्नो तपस्या कालबाट मैले के चाहिँ क्यालकुलेट गरेर के चाहिँ देखेँ त त्यहाँ मैले उतारेको छु। त्यो एकपल्ट मजाले हेर्नुहोस् है। भजन डिभोसन पेजमा पनि त्यो छ, मास्टर ज्ञानार्जन पेजमा पनि छ, पहिलाको एपिसोडमा त्यो हेरिसियोस्। अबको अवस्थाहरू कस्तो आउँदैछन् त, तर त्यो अवस्थाहरूलाई अलिकता देर गर्नुको लागि, स्लो डाउन गर्नुको लागि what we need to do is that stop the growth of population. जुन खालको गतिमा पपुलेसन बढिरहेको छ न यो प्रकारले सबै ध्वंस भइरहेको छ र पपुलेसनसँग अरू आउने समस्याहरू थुप्रै छन्, सयौँ सयौँ छन्। जुन कुरा हामी जिप्रेसको जुन इन्भाइरोमेन्ट टपिक छ नि, त्यो टपिक कुरा गर्दा हामी कुरा गर्छौँ कसरी वातावरणको विनाशले मान्छेको विनाश हुन्छ, यो धरतीको ध्वंस हुन्छ। अझ हामी अर्को एपिसोडमा सायद डिल गर्छौँ। सो संसारको ध्वंस देर गर्नलाई जनसङ्ख्या रोक्नुपर्छ, प्रकृति विनाश रोक्न झट्टै लौ अब पाइला चाल्नुपर्छ, खराब राजनीतिज्ञ हुन् दोषी सबको अब सुधार गर्नुपर्छ, यी सबको लागि राजनीतिज्ञहरूमा प्रेमभाव आउनै पर्छ। जब राजनीतिज्ञ किन दोषी हुन्छ त यहाँ भन्दाखेरि हामीले पहिलो एपिसोडमा भन्यौँ नि, राजनीति नै यस्तो चिज हो जहाँ जसरी शरीरको लागि रगत, शरीरको हरेक अङ्ग प्रत्यङ्गहरूमा रगतको सञ्चार हुन्छ नि, यदि रगत शुद्ध भएन भने शरीरको अङ्ग प्रत्यङ्गहरू के हुन्छ, रोगी हुन थाल्छ, सारा शरीर नै बिरामी हुन थाल्छ जब रगत शुद्ध हुँदैन। त्यही कारणले गर्दा हामी हस्पिटलमा जाँदा रगत प्राय जाँचिन्छ नि, अनि रगत जाँचेर थाहा हुन्छ कोलेस्ट्रोल कति छ, युरिक एसिड भएको छ कि है, अब किडनीको प्रब्लम भएको छ कि, यी कुराहरू चेक हुन्छ नि त है। सो ब्लडको चेक हुन्छ, ब्लडमा शुद्ध छ कि छैन, ब्लड अशुद्ध भयो भने कहाँनिर रोग छ, कता रोग छ, यो ब्लड चेकअप प्रधान कुरा हो जब हामी हस्पिटल जान्छौँ। किनभने ब्लड त्यस्तो चिज हो शरीरको हरेक अङ्ग प्रत्यङ्गहरूमा कुदिरहन्छ नसाहरूको माध्यमद्वारा। त्यस्तै राजनीति संसारको हरेक अङ्ग प्रत्यङ्गमा अर्थात् संसारको हरेक डिपार्ट्सहरूमा सिस्टमको माध्यमद्वारा, जसरी नसाको माध्यमद्वारा रगत बग्छ त्यसरी नै एउटा सिस्टमहरू केही छन्, त्यो सिस्टमको माध्यमद्वारा राजनीति बग्छ है। त्यसले गर्दा यदि राजनीति आफैमा शुद्ध छैन भने यो संसारै बिरामी पारिदिन्छ नि त, संसारै बिरामी बनाइदिन्छ नि त, संसार ध्वंस हुन्छ नि त। त्यही गर्दा पहिलो नम्बरमा यो सबै कुरा राम्रो हुनका लागि सबैभन्दा पावरफुल चिज चाहिँ राजनीति नै हो। राजनीति हरेक कुरामा छ, नुनमा छ, तेलमा छ, उत्पादन कति गर्ने, कसरी गर्ने, कहाँबाट आयात गर्ने, कता निर्यात गर्ने, राइट, त्योदेखि लिएर प्राइस कति राख्ने, कति लिने, ट्याक्सका कुराहरू भयो, राइट, यो सबै कुराहरू राजनीति त्यहाँ छ। ल्यान्डका कुराहरू भयो, घर बनाउनुको कुराहरू भयो, हामीले अघिल्लो एपिसोडमा हेऱ्यौँ नि। सो यो राजनीति जब शुद्ध हुँदैन नि, राजनीति जब भ्रष्ट हुन्छ नि, राजनीतिमा जब त्यो खालको पवित्रता हुँदैन नि, यी सबै कुराहरू सिस्टमहरू क्ल्याप्स गर्छ, क्ल्याप्स हुन्छ, सबै संसार ध्वंस हुन्छ। यो त एकदमै नर्मल कुरा हो नि। प्रेमवादको दर्शनले यही कुरा हामीलाई इन्लाइटन गराउँछ। यसर्थ सबैभन्दा ठुलो औषधि के हो त भन्दाखेरि सबैभन्दा पावर होल्ड गर्ने राजनीतिज्ञ ज्यूहरू जो होइसिन्छ उहाँहरूमा प्रेम आउनु पर्यो। जब प्रेम आउँछ नि तब उहाँहरूमा त्यागको भावना आउँछ। तब यता अलिकता ल्याउँ उता ल्याउँ यसरी खतम बनाउँ त त्यो हुँदैन नि। त्यही त पहिलो नम्बर सबै संसारको चाहिँ औषधि चाहिँ प्रेम हो र त्यो प्रेम सबैभन्दा पहिलो नम्बरमा राजनीतिज्ञ व्यक्तिहरूमा आउनु पर्दछ। किनभने अरू जति पनि छन् नि बिजनेस गर्ने मान्छेहरू, अरू एरियामा लाग्ने मान्छेहरू, उहाँहरूको पनि हरेक सिस्टम चाहिँ फेरि राजनीतिज्ञले नै डिटर्मिन गर्छ नि, राइट, पोलिटिक्सले नै गभर्न गर्ने हो नि। त्यसले गर्दा हरेक कुराको सिस्टम, कहीँ करप्सन भइरहेको छ कुनै डिपार्टमेन्टमा, कोही इम्प्लोइजहरूको कारणले गर्दा कहीँ प्रब्लम भइरहेको छ भने त्यो सिस्टमलाई चेन्ज गर्न सक्छ नि, त्यो सिस्टममा न्याय ल्याउन सक्छ नि, कानुन ल्याउन सक्छ नि राजनीतिज्ञले। त्यसले गर्दा राजनीतिमा त्यो खालको पावर छ नि त। त्यसो भएर सबैभन्दा पहिला राजनीतिमा चाहिँ प्रेम आउनुपर्छ राजनीतिज्ञहरूमा। यो कुरा हामीले अहिले बुझ्यौँ। यही निवेदनका साथ अब हामी अर्को श्लोकहरूतिर जाउँ है। प्रिय आमा बाबा नानीहरू, अध्ययन गर्नको लागि, पढ्नको लागि है, त्यसलाई एनालाइसिस गर्नको लागि थुप्रै कुराहरू हजुरहरूलाई आज म पोस्ट गर्नेछु। सो यो अहिले जो लाइभ सुनिरहनु भएको छ, यो लाइभ सुन्ने बित्तिकै केही टाइम पछि हजुरले अर्थात् भोलि बिहान सबेरै हेर्नुहोस्। मैले यो मास्टर ज्ञानार्जन पेजमा यही लाइभ जुन अहिले भइरहेको छ यसैमा म धेरै कुराहरू पोस्ट गर्नेछु। सर पढ्नुहोस्, अध्ययन गर्नुहोस् अनि एनालाइसिस गर्नुहोस् है। त्यहाँ थुप्रै कुराहरू हुनेछन्। अब अर्को श्लोकहरूमा हामी जाउँ। सम्भव हुन्छ कि त राजनीतिमा प्रेम आउनु?
यो प्रश्न है, यो प्रश्नको उत्तरमा तीनटा टपिक छ। पहिलो टपिक प्रेम भावको राजनीतिको सम्भावना बालबच्चा र युवाहरूको प्रशिक्षणबाट, यो पहिलो टपिक छ। दोस्रो टपिक असल राजनीतिज्ञ भए अहिले नै पनि प्रेमको राजनीति सम्भव छ। तेस्रो टपिक महाविनाशले प्रेमसँगको राजनीति वा संसारको उदय गराउँछ। हामी पहिलो टपिकमा जाउँ र पहिलो टपिकको पहिलो वर्ष, प्रेमको राजनीति होला नहोला यो प्रश्न उठ्न सक्छ। प्रेमको अभ्यास हुँदै गए यहाँ सम्भव प्रचुर छ। यसो त प्रेमको ध्यान जताततै अपरिहार्यता छ। बालबच्चाहरूमा अझ धेरै नै अभ्यास गराउनु छ। सो राजनीतिमा प्रेम भाव आउन सक्छ कि सक्दैन त भन्ने टपिकको यो हामी चर्चा गरिरहेका छौँ। पहिलो वर्षमा के सुन्यौँ हामीले? प्रेमको राजनीति होला नहोला यो प्रश्न उठ्न सक्छ। प्रेमको अभ्यास हुँदै गए यहाँ सम्भव प्रचुर छ। अफकोर्स सम्भव छ, यदि प्रेमको अभ्यास गरिए सम्भव छ भनेर यो लाइनले भन्छ। यसो त प्रेमको ध्यान जताततै अपरिहार्यता छ, बालबच्चाहरूमा अझ धेरै नै अभ्यास गराउनु छ। यसो त हामीले पहिला प्रेम के हो भन्ने एपिसोडहरू हेऱ्यौँ नि, त्यो एपिसोडहरूमा हामीले के भन्यौँ त प्रिय आमा बहिनीहरू? हामीले यो भन्यौँ कि प्रेम चाहिँ भित्र छ, सूक्ष्म चेतनाको एउटा गुण हो प्रेम, सत्य प्रेम आनन्द है। र प्रेम त्यो सूक्ष्म चेतनाको गुण हो, त्यसले गर्दा कहीँ पनि बाहिरबाट आउने चिज होइन, त्यो भित्रै छ। तर खराब भावहरूले, झ्यासले बिरुवालाई छोपेर उम्रिन नदिए जस्तै नि त्यो खराब भावहरूले छोपिरहेको छ हाम्रो प्रेम भावलाई। सो त्यो प्रेम भावको मुहान फुटेर आउनुलाई, बग्नुलाई के गर्नुपर्छ भनिरहेको छौँ? जसरी त्यो सानो बिरुवा उम्रिनको लागि झ्यास हटाउनुपर्छ, त्यस्तै खराब भावहरूलाई हटाउनुपर्छ प्रेमको उजागर हुनलाई। र खराब भावलाई हटाउनको लागि, खराब भावहरूलाई हटाउनको लागि के गर्नुपर्छ? प्रेमको अभ्यास गर्नुपर्छ, प्रेमको अभ्यास गर्नुपर्छ। त्यही भएर हाम्रो सेन्ट the mind ध्यानमा करुणा ध्यान छ। त्यो करुणा ध्यान हामीले दिनैपछि अभ्यास गर्नुपर्छ भन्यौँ नि। एक्ज्याक्टली यसै कारणले गर्दा हो। यसो यो श्लोकले हामीलाई के भनिरहेको छ? प्रेमको अभ्यास जताततै गराउनुपर्छ। जसरी स्कुलहरू छ नि, कलेजहरू छ नि, त्यहाँनिर विद्यार्थीहरू पढ्न जान्छ नि, बच्चाहरू पढ्न जान्छ नि है। हामी जुन यहाँ वाच गरिरहेका छौँ लाइफमा, कतिजना स्टुडेन्ट हौँला हामी है, हामी गइरहेका छौँ। त्यस्तै स्कुलहरू कलेजहरू खोले जस्तै प्रेमको अभ्यास चाहिँ स्कुलहरूबाट, कलेजहरूबाट र अरू माध्यमहरूबाट पनि हुन सक्छ। यो प्रेमको सवालमा जुन करुणा ध्यानका कुराहरू जताततै गरायो होइन, जताततै गरायो, करुणा भावको ध्यान, करुणा भावको ध्यान, करुणा भावको ध्यान, त्यसरी गरायो भने प्रेम जाग्छ नि त बिस्तारै, जाग्दैन र? राइट? एउटा एकदमै टचिङ गर्ने स्पिच सुन्यौँ भने नि त्यो स्पिचले सारा जिन्दगी बदलिदिन पनि सक्छ, सक्दैन र? त्यस्तै प्रेमको भाव त अझ सुनिनु होइन, यो त फिल गराउनु हो नि त। जब हामी त्यो प्रेम भावलाई मजाले गहिराबाट फिल गर्छौँ नि, त्यो कहीँ न कदापि हराउने छैन। त्यस्तै प्रेम भाव सबैमा जाग्यो भने त यो संसार आफैमा के हुन्छ? प्रेमिलो संसार हुन्छ। प्रेमिलो संसार हुने बित्तिकै त्यहाँनिर झुटो, ठग्नु, एकअर्कालाई नराम्रो गर्नु, शोषण गर्नु, शासन गर्नु, राइट? एकले अर्कालाई एक्सपोज गर्नु, एक्सप्लोइट गर्नु, एकले अर्कालाई युज एन्ड थ्रो गर्नु, धोका दिनु, राइट? अर्कोको चाहिँ अब चोर्नु, लुट्नु अर्थात् हुन्छ नि, अरूको खानु, ऋण लिनु, नदिनु, भाग्नु, अरूबाट नराम्रो नराम्रो बोल्नु, आरोप लाउनु, लान्छना बुन्नु, यी सबै कुरा असत्य झुटोको कुराहरू कहाँबाट आयो? जब प्रेमिलो संसार हुन्छ नि, यी सबै कुरा त हराएर जान्छ नि। तर त हो त्यो प्रेमिलो संसार आउनको लागि के गर्नुपर्छ त? अब यहाँ भनिएको छ त्यो प्रेम भाव जगाउने करुणा ध्यान होस्, यानि कि प्रेम भाव जगाउने हरेक जुन शिक्षाहरू छ त्यो जताततै खोल्नु पर्यो, एउटा स्कुलहरू बनाउनु पर्यो। सो अघि मैले भने स्कुल कलेजहरूको माध्यमद्वारा हुन्छ, यानि कि त्यस्तै सेन्टरहरू बनाएर हुन्छ, ध्यानहरू गराएर हुन्छ, यो प्रेम भाव चाहिँ जगाउनु पर्यो है। यो कहीँबाट ल्याउने चिज होइन, यो जाग्नु पर्यो। उम्रिनको लागि झ्यासले छोपिरहेको छ, खराब भावहरूले छोपिरहेको छ प्रेम भाव। अन्तिम लाइनमा बालबच्चाहरूमा अझ धेरै नै अभ्यास गराउनु छ। अब आमा बाबाको लेभलमा हामी जो छौँ, हामी हाम्रो लेभलमा सायद हामी यो संसारमा कति रहन्छौँ होला होइन, तर बालबच्चाहरू त लामो रहनुहुन्छ नि प्राय। सो बालबच्चालाई अझ यो प्रेमको चाहिँ अभ्यास गराउनुपर्छ भनेर यो श्लोकले भन्छ।
सो त्यो प्रेमवादको अर्थात् प्रेमको उदय हुनलाई। दोस्रो वर्ष, बालबच्चा युवाहरूको काँधमा भविष्य निहित छ। प्रेमको आजदेखि अभ्यास भए भविष्य सुन्दर छ। राजनीति बुझी हृदयबाट नै सेवामै अर्पिन्दछ। राजनीति सेवा गर्दा नेता होइन, एक असल सेवक बन्छ। प्रिय आमा बहिनीहरू, सो जब हामी बालबच्चाहरूलाई युवाहरूलाई यसरी प्रेमको अभ्यास गराउँछौँ नि, सो प्रेमको आजदेखि अभ्यास भए भविष्य सुन्दर हुन्छ, भविष्य सुन्दर हुन्छ। राजनीति बुझी हृदयबाट नै सेवामै अर्पिन्दछ। राजनीति के हो त? आजको जुन खालको राजनीति छ नि आमा, that's really, really, really राजनीति नै होइन। यो विषयमा, यो टपिकमा हामीले पहिला कुरा गरेका छौँ। अब अझ पनि थुप्रै कोटेसनहरू आजलाई राखिदिँदैछु। सबै कोटेसनहरू आज म कोटेसनहरू सबै पढ्न पाउँदिनँ यहाँ, तर हजुरलाई यहाँ पोस्ट गरिदिनेछु, त्यो कोटेसनलाई हेर्नुहोस् है। त्यहाँनिर थुप्रै कुराहरू छ, राजनीति के हो के होइन, राइट? सो अहिले जुन मैले बोलिरहेको छु यसलाई नोट गरिसियोस् र भरे पोस्ट जुन हुन्छ त्यसलाई रिड गर्नुहोस्, अध्ययन गर्नुहोस्। कोटेसनहरू छ धेरै चाहिँ, सो त्यो कोटेसनहरूमा हेर्नुहोस्, त्यहाँदेखि धेरै कुराहरू हजुरलाई एनालाइसिस हुन्छ। आजको राजनीति साँच्चै राजनीति हो त? न, अब राजनीति नै होइन वास्तवमा। राजनीति त सेवा हो र राजनीति सेवा हुँदैन। राजनीति लुटको माध्यम बन्छ, राजनीति भ्रष्टाचारको माध्यम बन्छ, राजनीति शोषण र शासनको माध्यम बन्छ, राजनीति अरूलाई नराम्रो गर्ने, अरूलाई थिचोमिचो गर्ने बन्छ, राजनीति झुटको कारण बन्छ भने त्यो राजनीति राजनीति नै होइन। त्यो खराब राजनीति हो भन्न पनि सकिँदैन, किन राजनीति आफैमा खराब हुँदै होइन, तर त्यो त राजनीति नै होइन। त्यो त भ्रष्टाचार हो, त्यो त लुट हो, त्यो त शोषण हो, होइन, त्यो त दमन हो, तर राजनीति होइन। यो विषयमा कोटेसनहरू थुप्रै मैले हजुरलाई पोस्ट गर्नेवाला छु, हेर्नुहोस् है। सो राजनीति सेवा गर्दा नेता होइन, तर एक असल सेवक ठान्छ है, जब प्रेमले रसिएपछि। यसर्थ म यही आग्रह गर्छु, जो प्रेमले रसिएको राजनीति कस्तो हुन्छ, जस्तै उदाहरणको लागि योभन्दा अगाडि पनि थिए, सायद अब आउने एपिसोडमा, कुनै एपिसोडमा हामी कुरा गर्छौँ महात्मा गान्धी। महात्मा गान्धी एउटा प्रेममय, प्रेमले भिजेर राजनीति गर्नुभएको व्यक्ति होइसिन्छ। त्यस्तै मार्टिन लुथर किङ हुन सक्छ, त्यसको नेल्सन मण्डेला हुन सक्छ, his holiness Dalai Lama होइसिनुहुन्छ, उहाँ तिब्बतको त किङ हो नि his holiness Dalai Lama त नि। सो उहाँको जुन खालको अहिंसा प्रकारले राजनीति गर्नुभयो, आज त उहाँले रिलिङ्क्विस गर्नुभएको छ, अरूलाई जिम्मा दिनुभएको छ। तर तिब्बतको त उहाँ एकजाल किङ नै हो नि his holiness Dalai Lama, right? उहाँको राजनीति गर्ने जुन शैली थियो एकदमै प्रेमले रसिएर है। सो महात्मा गान्धी, थुप्रै नेमहरू यहाँ लिन सकिन्छ। उहाँहरू जस्तो राजनीतिज्ञ संसारमा भइदिएको भए आज कस्तो हुन्थ्यो यो संसार नि? हो, त्यसरी प्रेमले रसिएपछि त्यस्तै बन्छ नि। His holiness Dalai लामाको राजनीति जस्तो बन्छ है। महात्मा गान्धी जो इन्फ्लुएन्सियल होइसिन्छ, जसलाई राम्रो मान्छेले प्रेरणाको स्रोत लिन्छ, राम्रो राम्रो राजनीतिज्ञहरूले, राइट? हो, यस्तो खालको राजनीतिज्ञ भइदियो भने यो संसार कस्तो हुन्छ त? कस्तो चाहिँ हुन्छ होला? कस्तो चाहिँ हुन्छ होला? आफै इमेजिन गर्नुहोस्। यस्तो दुःख हुन्न थियो, पीडा हुँदैन थियो, छटपट हुँदैन थियो। अन्त जीवन बाँच्नु र मर्नुको केही अर्थ छैन है। अनि जीवनको परिभाषा बहुत स्याडनेसका साथ हामी दिन्छौँ, मर्नु नसके म, काल पनि किन नआएको, किन त्यस्तो भयो? यो सबै कुरा गरिदिने आफ्नो गल्ती होइन हो, आफ्नो गल्ती पनि केही हुन सक्छ, तर धेरै चाहिँ सिस्टम, राजनीतिक सिस्टम, देशको सिस्टमले गर्दा आफूलाई त्यस्तो बनाउँछ नि त। त्यसै कोही घुसखोरी छ, आफ्नो ऋण लिएर गएको छ, तिरेको छैन, के कारणले गर्दा? त्यो पनि राजनीति नै हो। यहाँ न्याय राम्रो भइदिएको भए त्यस्तो हुन्थ्यो? हुँदैन थियो नि, राइट? कसैले धोका दिए, कसैले नराम्रो प्रकारले, कसैले युज एन्ड थ्रो गरेको छ आफूलाई, राइट? कसैले शोषण गरेको छ आफूलाई, दमन गरेको छ, कसैले गाली गर्दैछ, कसैले आरोप लाउँदैछ, कसैले खिसी गर्दैछ, कसैले खुट्टा तान्दैछ। यो असल राजनीति भएको भए यो सबै कुरा हुँदैन थियो नि त। तर हाम्रो जीवनको जुन स्याडनेस छ, जीवनको जुन स्ट्रेस छ, डिप्रेसन छ, यो डिप्रेसन सोलेली यो जिन्दगी एकजना जिन्दगीको कारण मात्र होइन, तर कारण राजनीति सिस्टमको कारणले गर्दा हो। किनभने अघि हामी भन्यौँ राजनीति सिस्टम त जतातता पनि दौडिन्छ, कसरी जन्मिनु त्यहाँ पनि दौडिन्छ राजनीति सिस्टम। हेर्नुहोस्, जन्मिँदाखेरि पनि एउटा राजनीति छ, छैन र? कुन देशमा जन्मियो त्यो देशको सिटिजन भयो है। कतिजना त अर्को देशमा गएर जन्मिन्छ नि बच्चा है, किन त्यो देशको सिटिजन हुनको लागि। राजनीति यस्तो खालको पावर हुन्छ नि। हेर्नुहोस्, जन्ममा पनि राजनीति छ, मृत्युमा पनि राजनीति छ। जब मान्छे संसारबाट बिदा हुन्छ तब त्यो डेथ बडीलाई के गर्ने, त्यहाँ पनि राजनीति छ। जतातता राख्न पाइएन है, अनि आफूले चाहेर त्यो मृत्युमा पनि राजनीति छ। You see? So जन्ममा पनि राजनीति छ, मृत्युमा पनि राजनीति छ। अन्त मृत्यु भन्ने शब्द हामी युज गर्दैनौँ, तर कोलोकियल ल्याङ्ग्वेजमा बुझ्ने भाषा यही नै हो। त्यसले गर्दा जन्म र मृत्युमा हरेक कुरामा राजनीति छ। सो राजनीति सिस्टम जहाँ भएन, जता राम्रोसँगले भएन भने नि मान्छे त्यहाँ मरणासन्न हुन्छ। जहाँ राजनीतिमा भ्रष्टाचार छ, जहाँ राजनीति सिस्टम राम्रो छैन, त्यो ठाउँमा ज्यादा सुसाइडहरू हुन्छ। हेर्नुहोस्, जहाँ राम्रो सिस्टम छ त्यहाँनिर त्यस्तो धेरै हुँदैन। तर फेरि यसो भन्दा भन्दै मैले सबै कुरा राजनीतिलाई नै दोष भन्ने होइन, आफ्नो पनि दोष छ, तर राजनीतिको पनि दोष छ, यो कुरा हो। तर राजनीतिमा प्रेम चाहियो नि चाहिएन र? है, सो प्रेम भयो भने राजनीति त्यस्तो हुँदैन। यो हो नि कुरा। सो राजनीति सेवा गर्दा नेता होइन, एक असल सेवक हुन्छ। अब यसपछि अर्को टपिक, असल राजनीतिज्ञ भए अहिले नै पनि प्रेमको राजनीति सम्भव छ। यो त हामीले फ्युचरका कुरा गर्यौं, बालबच्चाहरूलाई प्रेमको अभ्यास गराएर युवाहरूलाई, त्यो चाहिँ फ्युचरको, तर अहिले नै पनि सम्भव छ प्रिय नानीहरू। सो कसरी सम्भव छ? अब केही श्लोकहरूले हामीलाई इन्लाइटन गर्छ। सेवामा लागेर गरे राजनीति, प्रेम भावमा जागी, लाल किरण सरी सक्छ छाउन उदाहरण बनी, छाउँदै बिस्तारै जाला प्यारो बनी, सेवा कर्म हेरेर एकैबाट यस्तै फैलिन सक्दछ पाइला दोब बनेर। बुझिस्यो नि? सेवामा लागेर गरे राजनीति, प्रेम भावमा जागी, लाल किरण सरी सक्छ छाउन उदाहरण बनी। एकजना मात्र पनि राजनीतिज्ञ प्रेमिलो बनिदियो भने, अर्थात् प्रेमिलो मान्छे राजनीतिज्ञ बनिदियो भने उहाँ उदाहरण बन्न सक्छ अहिले नै पनि, आज नै पनि है। छाउँदै बिस्तारै जाला प्यारो बनी सेवा कर्म हेरेर एकैबाट यस्तै फैलिन सक्दछ पाइला दोब बनेर। सो जब बिस्तारै उहाँको सेवा कर्म जनताले हेर्दछ, मान्छेले हेर्दछ, तब उहाँ एकदमै उदाहरणीय सम्झिन्दछ, सबैको हित कारक सम्झिन्दछ, मङ्गल गर्ने मान्छेको रूपमा सम्झिन्दछ, अभिभावकको रूपमा सम्झिन्दछ, प्यार बढ्दै जान्छ। अनि उहाँको जुन प्रकारको राजनीतिक सेवा छ त्यो कुरा अलि स्ट्रङ हुँदै जान्छ, स्थायी हुँदै जान्छ र त्यसरी उहाँले बदल्न सक्छ, चेन्ज गर्न सक्छ। आजै पनि यदि राजनीतिक प्रेमिलो भए र प्रेमिलो मान्छे राजनीतिज्ञ भए। दोस्रो वर्ष एक दुई गर्दै गर्दै बढ्दा हुँदा सेवा कर्म बढ्दछ, देशको सब अङ्ग सुधार हुँदछ, मंगल फूल फुल्न थाल्छ, मंगलमय हुँदै जाँदा यस्तै लौहेर जनता सर्व जाग्छ। बिस्तारै राजनीति सेवा हुँदै जाँदा प्रेममय देशै बन्छ, बिस्तारै राष्ट्र राष्ट्र प्रेममय हुन्छ, प्रेममय विश्व बन्छ। प्रिय बहिनीहरू बुझिस्यो नि, एकजना त्यसो असल राजनीतिज्ञ सेवक भइदिनु भयो भने अरूलाई इन्फ्लुएन्स गर्नुहुन्छ, अरू पनि त्यस्तो बन्न सक्छ, असल बन्न सक्छ। अनि त्यस्तो त्यस्तो गर्दै राष्ट्र राम्रो हुन थाल्छ, मङ्गलको फुल हुन थाल्छ, सेवाहरू जताततै राम्रो हुन थाल्छ, मङ्गल भावहरू उजागर हुन थाल्छ। अनि बिस्तारै यसो गर्दै राष्ट्र नै प्रेममय हुन थाल्छ र राष्ट्र राष्ट्र प्रेम भयो भने विश्वमा एक प्रेम आइहाल्यो नि। सो अहिले नै पनि यो सम्भव छ नि। कतिपय अहिले पनि राजनीतिज्ञहरू होइसिन्छ जो प्रेमले पक्का रसिएको। अहिले म नाम लिएर सायद सम्भव नहोला, तर केही केही व्यक्तिहरू त्यस्तो होइसिन्छ राजनीतिज्ञ जीवहरू जो साँच्चै प्रेमले रसिनु भएको छ। उहाँहरूको राजनीतिक हेर्दा, उहाँको राजनीतिक सेवा हेर्दा साँच्चै आहा अभिभावक जस्तो लाग्छ राइट। उहाँहरूको इन्फ्लुएन्स बिस्तारै बढ्दै जाओस्, यही नै हामी सबैले प्रार्थना गरौँ। प्रिय आमा नानीहरू, एउटा नोटवर्दी कुरा हो कि त्यो प्रेमिलो जो राजनीतिज्ञ छ उहाँ टिक्न सक्नुहुन्छ कि त होइन? राजनीतिमा आजको यो संसारमा अफकोर्स त्यो एउटा बाधक कुरा चाहिँ छ, तर कहिले पनि हार खानु हुँदैन नि। महात्मा गान्धी टिकेर जानुभयो त है, नेल्सन मण्डेला टिक्नु भयो त। His holiness Dalai Lama उहाँलाई टिक्न नदिए तापनि उहाँको इन्फ्लुएन्स धेरै संसारमा फैलिरहेको छ त है। आज संसारको सबैभन्दा प्रेमिलो व्यक्तिको रूपमा कोहीजना छ भने his holiness Dalai Lama भनेर कैयौँले भन्छ नि। अफकोर्स his holiness Dalai Lama उहाँ एउटा धर्मको, उहाँ धार्मिकताको प्रतिमूर्ति पनि होइसिन्छ, तर ब्याकग्राउन्डमा उहाँ राजनीतिज्ञ पनि होइसिन्थ्यो नि है, राजा। सो that's good. कतिपय बाधा अर्चनाहरू त आउँछ नि, नआउने होइन, तर बाधा अर्चनाको बिचमा पनि बिस्तारै प्रेमिलो राजनीतिज्ञ फस्टिँदै जान्छ, र यदि त्यस्तो अवस्था हो भने प्रेमको राजनीति भयो भने राष्ट्र प्रेममय हुन्छ। अनि एउटा राष्ट्र प्रेममय भयो, एउटा राष्ट्र इक्जाम्पल भयो भने अरू राष्ट्रले फेरि कपी गर्छ, विश्व नै अर्को बन्छ। त्यसर्थ प्रेम भावको राजनीति सम्भव छ कि छैन? छ, अहिले नै पनि छ, कठिनाइ छ, तर असम्भव भन्ने छैन। प्रार्थना गरौँ, आशा गरौँ कि राजनीतिक व्यक्तिहरू साँच्चै नै प्रेमिलो बनेर जाउन्। अब हामी तेस्रो टपिकमा जाउँ, महाविनाशले राजनीतिमा प्रेम भाव र प्रेममयी संसारको उदय। पहिलो श्लोक, प्रेम हेर सुषमतामा दबिन्दछ एक ज्योति स्वरूप यही, अभ्यासमै जानु छ ब्युँझाउनलाई वा विनाशकाल चक्रमै। मान्छेले चिन्दछ जब आफूलाई चेतना भनी बुझ्छ, एक दिन धर्म र पाप बोकेर फर्किनु पर्ने हुन्छ। प्रिय नानीहरू, प्रेम हेर सुषमतामा दबिन्दछ एक ज्योति स्वरूप यही, सूक्ष्मतामा दबिन्दछ। यसर्थ अभ्यासमै जानु छ बिउझनलाई वा विनाश काल चक्र नै। हामीले अभ्यास गर्यौँ भने त्यो जाग्छ, नत्र अर्को चाहिँ जब संसारमा विनाश आउँछ नि, त्यो विनाशको टाइममा चाहिँ प्रेम पक्का जाग्छ भनेर यो श्लोकले भन्छ। किनभने जब विनाश हुँदै जान्छ नि, यो संसार व्यर्थ लाग्न थाल्छ नि। यो घर, यो जम्मै कुराहरू, आफूसँग भएको सम्पत्तिहरू, आफूले लोभ गरेको, लालच गरेको हरेक कुराहरू, भ्रष्टाचारका कुरा, यी सबै व्यर्थ। किनभने जब विनाशको घडी आउँछ नि, आपतको घडी आउँछ नि, त्यतिखेर सम्पत्तिको के आवश्यकता, लोभको के आवश्यकता, धूर्तताको, क्रूरताको के आवश्यकता, त्यतिखेर धेरै श्री सम्पत्तिको के आवश्यकता। त्यो मान्छेले जब बुझ्छ नि, अनि बुझ्दै गएर जीवन, अहिले त हामी जीवन प्राय बिर्सिरहेका हुन्छौँ, जे जे गर्छौँ जस्तो गर्छौँ, हाम्रो एक दिन दिन आउँदैछ है जाने दिन, त्यो बिर्सिन्छौँ हामी हर टाइममा, हर मोमेन्टमा नि। तर त्यो विनाशकालहरू आउँदाखेरि त म आजै पनि जान सक्छु, भोलि नै जान सक्छु। मान्छेमा त्यो खालको नम्रता भाव सुरुवात हुन्छ, राइट? एउटा डरसँगै नम्रता भाव सुरु हुन्छ है, जिन्दगी के होइन रहेछ, व्यर्थ रहेछ नि। सो त्यसरी त्यो भावहरू सुरु भएपछि आफूले नराम्रो गर्ने कुरा आएन है। अब संसारबाट बिदा हुने त हो, आज हुन्छु भोलि हुन्छु म। यसरी यो कुराहरू आएपछि मान्छेले चिन्दछ जब आफूलाई चेतना भनी बुझ्छ, आफूमा चेतना मात्रै हो, एक दिन धर्म र पाप बोकेर फर्किनु पर्ने हुन्छ। जे पनि म गर्दैछु धर्म या पाप, त्यो कुरा बोकेर म जाने हो। यो कुरामा मान्छे लाटुनुहुन्छ, यो कुरामा मान्छे बिउजिन्छ। तब बिउजेपछि के हुन्छ? प्रेमिलो बन्न सक्छ, प्रेमिलो बनि आउँछ। अझ पनि यो महामारी कालले हामीलाई धेरैलाई विनम्र बनाएको छ, छैन र? जति पहिला घमण्ड थियो, डाहा थियो, ईर्ष्या थियो, जति पहिला एक खालको थियो नि धेरै सम्पत्तिहरू कमाउने यताउति, आज सायद त्यो न्युजहरूमा त्यो देखिएन होला, तर भित्रभित्र रूपमा महामारीले, यो अहिलेको पेन्डामिकले हामीलाई लेसन सिकाएको छ, कहीँ न कहीँ मानवतातिर फर्काउने लेसन सिकाएको छ। मैले भन्न खोजेको यो महामारी यस्तै आउनुपर्छ भन्ने चाहिँ पटक्कै होइन, तर यो एउटा लेसनको रूपमा हामी लिन सक्छौँ इतिहासमा नि। त्यसै तर यो महामारी त सामान्य हो। 2057 सालको जुन छ नि अघिको मैले भने पोम्स, त्यो एकपल्ट हेर्छु। अब अझ आउने दिनहरू त बाँकी छ नि संसारमा विध्वंसहरू, यो महामारी भन्दा त कहाँ कहाँ महामारीहरू आउँछन् नि। त्यसपछि चाहिँ त्यो प्रेममा जाग्ने दिनहरू आउँछ, त्यसपछि प्रेममा जाग्ने दिन आए प्रेममै राजनीति बन्छ है, प्रेममै संसार बन्न थाल्छ। त्यो चाहिँ फाइनल फाइनल दिनमा प्रेममयमा जाग्ने सम्भावना हो, विकल्प होइन। अब दोस्रोमा महाविनाश आउनेछ एक दिन, छेद विच्छेद हुन थाल्छ, आउनेछ त्यो दिन जब तब यहाँ आफू केही होइन बुझ्छ, आफ्नै बुझ्छ जब जीवन लीला, धर्म पाप के खुल्छ, प्रेमैमा जिउनुको अर्थ बुझेर प्रेममै बनि आउँछ। नि सही व्याख्या गर्नु परेन होला। महाविनाश आउनेछ एक दिन, छेद विच्छेद हुन थाल्छ, आउनेछ त्यो दिन जब तब यहाँ आफू केही होइन बुझ्छ, आफू नै बुझ्छ जब जीवन लीला, धर्म पाप के खुल्छ, धर्म र पाप के हो भनेर बुझ्दछ, खुल्छ, प्रेममा जिउनुको अर्थ बुझेर प्रेममै अनि बन्छ। यो तीन चक्रमा प्रेमको संसार उदय हुन सम्भव छ। फेरि पनि समरीमा बालबच्चाहरूलाई प्रेमको अभ्यास गराउँदै जानु पर्यो। युवाहरूलाई अहिले नै पनि कतिपय राजनीतिक व्यक्तिज्यूहरू, राजनीतिक जीवहरू प्रेममयमा ढल्नु पर्यो। यदि ढल्नु भने त दोस्रो स्टेज हो, त्यो ढल्नु पर्यो भने अहिले नै झट्टै आउने कुरा हो। र यदि त्यो पनि भएन, तेस्रो चरण चाहिँ र अन्तिम चरण चाहिँ जब विनाशको दिनहरू आउँछ नि, त्यतिखेर अफकोर्स विनम्र बनाउँछ त्यो विनाशले। हामी यो विस गरौँ कि प्रेममय संसार बनोस्।
कि प्रेममय संसार मेरो लागि होइन, हजुरको लागि होइन, सारा संसारको लागि, सारा प्राणी जगतको लागि पनि हो, यो धरतीको लागि पनि हो, होइन? 7.8 बिलियन मान्छेहरू लगायत अब आउने दिनहरूमा जति जन्मिनुहुन्छ उहाँहरूको लागि पनि हो। हामी अहिले जुन जीवित छौँ, एक दिन हामी हुँदैनौँ। यो मेरो जुन भोइस हजुरले सुनिरहनु भएको छ, सायद यो भोइस यो धेरै लामो समयको लागि क्याप्चर होला। Our life subject to momentariness, हामी कति दिन रहन्छौँ र, तर पनि आउने दिनहरू छ नि अझ, राइट? उहाँहरूको लागि, सारा प्राणी जगतको लागि यो प्रेम त आवश्यक छ। यसर्थ अहिले नै प्रेम जागोस् भनेर हामीले सक्दो प्रयास हामीले एकदमै गर्नै पर्छ। गरौँ र जगाउँ। यदि गर्दा गर्दै पनि, गर्दा गर्दै पनि नसके एक दिन त प्रेममय संसार आउँछ नै आउँछ, आउँछ नै आउँछ। यो आउँछ कि त भन्ने प्रश्नै छैन, आउँछै आउँछ। विनम्र बन्ने दिन आउँदै नै छ। थोरै होस्, थोरै मान्छे होस्, थोरै टाइम होस्, र पनि आउँछ नै। तर त्यो दिन पर्खिनुभन्दा अहिले नै हामी सबैले अभ्यास गर्न पाए यो संसार कहीँ हुन्थ्यो, यो संसार स्वर्ग बनेर आउँथ्यो। प्रिय आमा बहिनीहरू, अब यो श्लोकपछि अन्तमा अघिल्लो एपिसोडमा पनि भनेको थिएँ र अघि पनि मैले भनेको थिएँ कि राजनीतिको 7 पाप र 7 धर्म, त्यो विषयमा थोरै चर्चा गरेर हजुरसँग म बिदा हुन्छु। राजनीतिज्ञको 7 धर्म। 1 सेवा, 2 ज्ञान, 3 सक्रियता, 4 त्याग, 5 उदाहरणीय, 6 इमान्दार, 7 न्यायिक। यी 7वटा गुणहरू राजनीतिज्ञको हुन्छ प्रेमवादको दृष्टिकोणमा। सो यो 7वटा गुणहरू सेवा, पहिलो नम्बरमा राजनीतिज्ञले आफूलाई सेवकको रूपमा ठान्नुपर्छ, त्यो पहिलो धर्म हो। र आफू सेवकको रूपमा ठान्नुहुन्न भने उहाँ राजनीतिज्ञ नै होइन। राजनीतिलाई पेसा, राजनीतिकर्मी यो शब्दहरू होइन नि त, राजनीति सेवा, यो दुईटै शब्द नआइन्जेलसम्म राजनीतिको अर्थ पूर्ण हुँदैन भनेर हामी भन्यौँ नि है। सो पहिलो धर्म चाहिँ राजनीतिज्ञको आफू सेवक हो भनेर सम्झिनु। र दोस्रो धर्म ज्ञान। ज्ञान हासिल गर्नु पर्यो राजनीतिज्ञ, ज्ञान राख्नु पर्यो राजनीतिज्ञले नि। किनभने ज्ञान भएन भने राष्ट्रलाई कसरी माथि लाने, जनताको कसरी उद्धार गर्ने है, सारा प्राणीजनको कसरी कल्याण र भलाइ गर्ने, सिस्टम्सहरू कसरी क्रिएट गर्ने, कसरी चाहिँ सिस्टम्सहरूमा प्रेममय भावको उदय गराउन सक्छौँ है। प्लान्स, भिजन्सका कुराहरू भयो, ती भिजनलाई इम्प्लिमेन्टेसन गर्ने, भिजनलाई कसरी फेरि एक्सनमा ढाल्ने, यो ज्ञानहरू हुनु पर्यो नि, परेन? सो ज्ञान चाहिँ दोस्रो धर्म हो राजनीतिज्ञको। तेस्रो धर्म सक्रियता। अब आफू सेवक भनेर पनि ठान्यो, सेवक बन्नको लागि त्यही रेडी छ, ज्ञान पनि आफूसँग भयो, अब के चाहियो? के चाहियो? सक्रियता चाहियो नि, सक्रिय हुनु पर्यो नि आफू नि, आलस्य भएर भएन नि, सक्रिय हुनु पर्यो, एकदमै दिन रात खट्नु पर्यो। सही सेवा त त्यसै हुन्छ। अनि अब चौथो धर्म चाहिँ त्याग हो। किनभने सक्रिय हुनको लागि फेरि के चाहियो? त्याग चाहियो नि, त्याग चाहियो। जस्तै आफू सक्रिय हुनको लागि त्याग भएन भने, त्याग भनेको आफूले आफूलाई सेक्रिफाइस गर्नु, आफूले आफूलाई अर्पित गर्नु सेवामा नि। सो त्यो त्याग भएन भने के हुन्छ? यताले पनि यो कुराले पनि आफूलाई समाउँछ, अर्को कुराले पनि समाउँछ, धेरै कुराले बाँध्छ नि आफूलाई। आफ्नो अरू कुराहरू रेस्पोन्सिबिलिटिजहरू होला, त्यो रेस्पोन्सिबिलिटिजहरूलाई पुरा गर्दा गर्दै सेवा गर्नै पाइँदैन है। तर साँचो राजनीतिमा त्याग हुन्छ। फ्यामिलीको हिसाबमा कुरा गरौँ है, लोभको लालचको हिसाबमा कुरा गरौँ, भवनको आफ्नो बङ्गलाको हिसाबमा कुरा गरौँ, सबै कुरामा त्याग चाहियो सही राजनीतिज्ञ बन्नको लागि, ताकि आफूलाई कहीँबाट पनि अङ्कुशी जस्तो नहोस् है। आफ्नो रेस्पोन्सिबिलिटिजहरूलाई ब्याक तान्ने, आफूलाई ब्याक तान्ने रेस्पोन्सिबिलिटिजहरू, सानोतिनो झन्झावरहरू त्योहरू भयो भने सक्रिय हुन सकिँदैन नि। त्यस्तै हाम्रो परिवारमा धेरैजना हुनुहुन्छ, कोही बिरामी हुनुभयो हस्पिटल लानु पर्यो र है, परिवार छ धेरै छ, पढाउनु पर्यो, बच्चाहरूलाई पैसा फेरि कमाउनु पर्यो, कहाँ कसरी है। त्यसपछि त्यहाँबाट त्यो त्याग भएन भने, त्यो खालको भयो भने आफूलाई तान्छ र जति हामी सेवा गर्न सक्छौँ नि त्यति सेवा गर्न सक्दैनौँ। त्यसैले त्याग भन्ने चौथो धर्म हो। र पाँचौँ धर्म चाहिँ उदाहरणीय बन्नु, उदाहरणीय हुनु, सबैको लागि उदाहरणीय होस्।
कि अरू राजनीतिज्ञहरूको लागि पनि र सारा समाजको लागि आहा वाह उहाँ जस्तो उदाहरणीय, हरेक कुरामा उदाहरणीय नि। प्राय लिडर्स भइसकेपछि पछाडि अरूलाई अगाडि सार्ने हुन्छ, त्यो होइन, not like that. साँचो साँचो सेवक त अगाडि बढ्छ नि र अरूको लागि उदाहरण बन्छ, सेवा गर्नु पनि अगाडि बढ्छ, ताकि अरूले सिकोस्, अरूले थाहा पाओस्, आहा उहाँले यस्तो सेवा गर्दैछ, म चाहिँ किन सेवा नगर्ने, त्यो खालको भाव जगाउनु पर्यो है। अरूलाई चाहिँ खटाउने, अराउने, निर्देशन दिने, तर आफू चाहिँ ब्याक हुने, उदाहरणीय हुनु पर्यो। यो अर्को धर्म हो। छैटौँ धर्म इमान्दार हो। जब इन्टेग्रिटी, अनेस्टी अर्थात् इमान्दारिता हुँदैन नि, तब के बाँकी रह्यो? हरेक कुरामा इमान्दारिता हुनु पर्यो। सातौँमा न्याय, अनि न्यायिक हुनु पर्यो, पक्षपात हुनु भएन, यो मेरो र यो तपाईँको भन्ने भावना राख्नु भएन है, न्यायिक हुनु पर्यो एभ्रिवेयर एभ्री टाइम। यो सातवटा धर्महरू हुन्। सो राजनीतिको सातवटा पाप प्रेमवादको दृष्टिकोणमा: 1 भ्रष्टाचार, 2 मोह, 3 झुट, 4 अहम्भाव, 5 आरामैश, 6 अज्ञानता, 7 अन्याय। यी सातवटा पापहरू, त्यो पापहरूबाट एकदमै टाढा हुनु पर्यो नि है। पहिलो भ्रष्टाचार। भ्रष्टाचार कस्तो नराम्रो नि, भ्रष्टाचार सेवक भ्रष्टाचार गरिरहेको अनि कसरी सेवक भयो? ए सेवक होइन, उहाँ त भ्रष्टाचारी हो। यसरी कोटेसनहरूमा हजुरले हेर्नुहोस् भरे। अनि 2 मोह, मोह कुर्सीको मोह, एउटा लोभ, एउटा लालच, त्यसको मोह, यसको मोह, त्यसको मोह। अनि मोहमा फसेपछि कसरी सेवक बन्न सक्छ? झुट, आफू झुट बन्यो भने कसरी सेवक बन्यो, राइट? झुट। चार अहम्भाव, अहम्भाव, म मात्र जाने, अरू जान्दैन, अरू केही पनि होइन भाव। आराम ऐश, सो आराम ऐश गर्ने मान्छे कसरी सेवक हुन सक्छ? उहाँलाई आराम ऐश चाहियो होइन, महल चाहियो होला, धेरै आलस्य न न न। अज्ञानता, अज्ञानता कसरी प्लानिङ गर्ने, कसरी भिजन गर्ने, राष्ट्रलाई कसरी, जनताको कसरी सेवा गर्ने, त्यो ज्ञान भएन भने है। अनि अन्याय, पक्षपात गर्यो, आफ्नो लागि मात्र सबै कुरा। यी सातवटा चाहिँ पापहरू हुन्। यही निवेदनका साथमा अब म बिदा हुन्छु र बिदा हुँदा हुँदै प्रेमवादको दृष्टिकोणमा राजनीतिसँग जोडिएर आउने अक्सर शब्दहरू कहाँ रङ छन्, जस्तै राजनीति शासन, राजनीति खेल, राजनीति पेसा, राजनीति कर्मी, यी सबै रङ शब्दहरू हुन्। किन राजनीति सेवा हो नि, त्यसले गर्दा यो शब्दहरू यो सबै मैले केही लेखेको छु, हजुरलाई मैले पोस्ट गरिदिनेछु, हेरिसियोस्। असल सेवक र खराब सेवकको सवालमा पनि कोटेसनहरू छन्, हजुरले हेरिसियोस्। र मैले श्लोकहरू पनि हजुरलाई पोस्ट गर्नेछु। आज यो लाइभको भिडियोसँग अलि धेरै कुराहरू मैले पोस्ट गरेको हुनेछु, हजुरले मजाले अध्ययन गर्न सबैलाई। यही निवेदनका साथ आजलाई म बिदा हुन्छु र हजुरहरू जहाँ कहीँ हुनुहुन्छ एकदमै सेफ रहनुहोस्। हजुरको सबैको मङ्गल कल्याणको म कामना गर्दछु। यही निवेदनका साथ बिदा हुन्छु अर्को एपिसोडसम्मको लागि। जय प्रेम।